ल
अब थप्नु पर्यो।
अब यहाँनिर यहाँ थिच्नुहोस्।
हजुर।
हो त्यहाँ एकचोटि फेरि उ त्यो होइन, राइटमा क्लिक गर्नुहोस् यहाँ छ नि टिकमा।
एउटा यो भयो, एउटा अर्को स्याम्पे पठाइदिनु।
अब तपाईँको फेरि एकचोटि टिक गर्नुहोस् त्यहाँनिर। हो, अब उ त्यो प्लसमा
प्लसमा एड गर्नु पर्यो।
हो होइन, अब यो भिडियो एड गर्नु पऱ्यो। हो त्यहाँनिर जानुहोस्। हो, अब अघि छैन त्यो बोल्नु, त्यसलाई चट्ट अगाडि ल्याउनुहोस् त। ओके ल इन्टर गर्नुहोस्। अब आयो नि त,
के हो त नेता?
होइन नि त्यो त त्यस्तो आएको मात्रै हो।
नमस्कार दाजुभाइ दिदीबहिनीहरू, संसारभरिबाट भिडियो हेर्न आउने र मेरो युट्युब च्यानल हेर्न आउने दाजुभाइ दिदीबहिनीहरूलाई म आज बिराटनगर महानगरपालिकामा चाहिँ मैले गएर किताब बेच्दाखेरिको त्यहाँ चाहिँ एउटा प्रेजेन्टेसनको भिडियो चाहिँ यहाँ हाल्दैछु। र यस्तो किसिमको खास गरी यो जुन किसिमको प्रेजेन्टेसन छ मैले अहिलेसम्म अधिकारी भनेको कुरो कस्तोमा चाहिन्छ भने
हजुर।
सुन्नुहोस् है, उत्तराधिकारी भनेको कुनै पर्सनल सम्पत्ति छ भने उत्तराधिकारी हुन्छ, राजा छ भने राजाको उत्तराधिकारी हुन्छ। यस्तो किसिमको सामाजिक काममा उत्तराधिकारी हुँदैन, भन्नु न, उत्तराधिकारी हुँदैन।
होइन, जस्तो
पोलिटिक्समा पनि उत्तराधिकारी हुँदैन। सुन्नुहोस्, पोलिटिक्समा जो चाहिँ मान्छेले ढङ्ग ल्याएर राम्रो गर्दै जान्छ, माथि हुँदै जान्छ, त्यसले माथि गएर काम गर्ने हो।
गर्छ। अनि सिकाइ त दिनु पर्यो होला नि त हजुरले, आफू जाने ए हजुर।
सिकाउने होइन नि। उत्तराधिकारी यस्तो काममा उत्तराधिकारी गर्नको लागि कसैले सिकाएर सिक्ने कुरा होइन क्या, बुझ्नुभयो नि। मैले सिकाएर मेरो उत्तराधिकारी बनाउने होइन, त्यो त आफ्नो प्राइभेट कम्पनी हो भने, प्राइभेट काम हो भने त्यसमा छोरालाई ल यसो गर बाबु भनेर उसलाई बिस्तारै जिम्मा दिँदै गएर उसलाई सिकाउने कुरा हो। आफै आउनुपर्छ हृदयदेखि नै। मैले त्यो किताबमा पनि ल्याएको थिएँ, उत्तराधिकारी को हो के हो भनेर मलाई सोधिरहन्छन् मान्छेले, मैले त्यही लेखाएको छु।
ए हजुर हजुर।
यो मेरो सम्पत्ति होइन, राष्ट्रको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति जनताको सम्पत्ति हो। जनताको सम्पत्ति चलाउनलाई जनताबाट कोही उत्तराधिकारी आउनुपर्छ। त्यो उत्तराधिकारी मैले चुन्ने होइन, सारा जनताले चुन्ने हो। उत्तराधिकारी भन्ने कुरो पोलिटिक्समा र समाजसेवाको कामहरूमा उत्तराधिकारी चुन्ने भनेको जनता हो। जनताले हेर्दै जानुहोस्।
पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ है साथीहरू। ल अहिले म बिराटनगरको ट्राफिक चोकमा चाहिँ अहिले आइपुगेको छु, जहाँ चाहिँ हाम्रो महाबिर पुन दाइ पुस्तक बेच्दै हुनुहुन्छ साथीहरू। यहाँ ल यहाँ आइरहनु दाजु यहाँ बसिरहनु भएको रहेछ। ल पुस्तक बिक्री हुँदो रहेछ। ल यसो ह्यान्डसेक मात्रै गरौँ अहिले। ल नमस्कार दाजु। ल पुस्तक बिक्री गर्दै हुनुहुन्छ साथीहरू, ठ्याक्कै ट्राफिक चोकमा व्यस्त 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 अवस्था मित्रहरू। र अहिले चाहिँ म चाहिँ यसरी धरानबाट आइपुगेँ दाजुलाई
नेपाललाई औद्योगिक राष्ट्र बनाउन उहाँको सपनामा हामीले सानो योगदान दिन सक्छौँ।
तेरो बिराटनगरमा है मित्रहरू, ट्राफिक चोकबाट पुस्तक बेचेर किने क्रममा छौँ मित्रहरू। आज दाइसँग भेट भएको छ, अत्यन्तै व्यस्त समय त्यस्तै छ, तपाईँहरूले देखिरहनु भएको छ। ल हेर्नुहोस् साथीहरू, आमामा। ल अब अहिले बिराटनगर महानगरपालिकामा पुस्तक बिक्रीको लागि अहिले आज कति दिन भयो? आज कति दिन भयो?
4।
4 दिन। 4 दिन पुरा भइसकेको छ। र अहिले यसरी बिराटनगरको चोक चोकतिर हामी हिँड्दैछौँ। ल होटल विराट भन्ने पार्किङहरू चाहिँ प्रशस्तै छ क्या।
प्रशस्ति छ पार्किङ।
छ, राम्रो छ पार्किङ।
ए ल, होटल विराट भन्ने ठाउँमा आइपुग्यो। ल
मालिक फेरि
मालिक,
हजुरले त माला राम्रो फेरि त।
मालिक फेरि यतै।
हजुर माला राम्रो सबैले घेरेर बसेको छ।
ल
हेलो, थप्नु पर्यो।
अब यहाँनिर यहाँ थिच्नुहोस्। हो त्यहाँ एकचोटि फेरि उ त्यो होइन, राइटमा क्लिक गर्नुहोस्। यहाँ छ, यहाँ टिकमा।
एउटा यो भयो, एउटा अर्को स्यामतिर पठाइदिनु
अब तपाईँको फेरि एकचोटि टिक गर्नुहोस् त्यहाँनिर। हो, अब उ त्यो प्लसमा।
प्लसमा एड गर्नु पर्यो।
हो होइन, अब यो भिडियो एड गर्नु पऱ्यो। हो, त्यहाँनिर जानुहोस्। हो, अब अघि छैन त्यो बोल्नु पऱ्यो, त्यसलाई सट्टा अगाडि ल्याउनुहोस् त। ओके, ल इन्टर गर्नुहोस्। अब आयो नि त।
के हो त नेता?
होइन नि, त्यो त त्यस्तो आएको मात्रै हो।
नमस्कार दाजुभाइ दिदीबहिनीहरू, संसारभरिबाट भिडियो हेर्न आउने र मेरो युट्युब च्यानल हेर्न आउने दाजुभाइ दिदीबहिनीहरूलाई म आज बिराटनगर महानगरपालिकामा चाहिँ मैले गएर किताब बेच्दाखेरिको त्यहाँ चाहिँ एउटा प्रेजेन्टेसनको भिडियो चाहिँ यहाँ हाल्दैछु। र यस्तो किसिमको खास गरी यो जुन किसिमको प्रेजेन्टेसन छ, मैले अहिलेसम्म नेपालभरि घुम्दा हरेक पालिका, गाउँपालिका र नगरपालिकाहरूलाई मैले चाहिँ दिने गरेको प्रेजेन्टेसन यस्तै नै हो। र मैले विशेष नगरपालिकाहरूलाई र गाउँपालिकाहरूलाई गर्ने गरेको अनुरोध र नगरपालिका र गाउँपालिकामा दिने गरेको जुन प्रेजेन्टेसन छ त्यसको चाहिँ हुबहु तरिका चाहिँ यही हो। यो भिडियो हेरेर यो पालिकाहरूलाई मैले कस्तो किसिमको प्रेजेन्टेसन दिने रहेछु भन्ने कुरा तपाईँहरूले बुझ्नुहोस् र अरू पालिकाहरूले पनि यही हेरेर यही अनुसारको काम गर्नुहोस्। धन्यवाद छ।
अघिको त्यो साउन्डमा हो, त्यहाँ गएर चाहिँ तपाईँले अब पुरै फुल गरेर डिनाइज गर्ने अनि राइट गर्नुहोस्, क्लिक।
त्यसलाई पनि डिनाइ
ओके होइन त, भयो नि होइन। अब तपाईँको भिडियो चाहिँ अब धेरै मान्छेहरूले कपी पो भएर के गर्ने भन्दाखेरि अब महाबिर पुन अफिसियल भनेर एउटा टाइप गरेर अब लोगो एउटा बनाउनुलाई म रिक्वेस्ट गर्छु, गर्नुहोस् तपाईँले कसैलाई एउटा महाबिर पुन अफिसियल भनेर एउटा गर्दा नि भयो, नत्र आफै डिजाइन गर्दा नि हुन्छ होइन।
त्यो गर्दै गरौँला पछि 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 अहिले लेख्नलाई कहाँ लेख्ने रे खै?
अहिले त्यो लेखेर राखिदिनु न। टेक्स्टमा जाने, टेक्स्ट हो त्यो उता सार्नुहोस्, अझै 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 होइन, उता उता फेरि गर्नुहोस् त, पुरै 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 यता ल्याउनुहोस् त, अझै यता अझै यता अझै, हो त्यहाँ, हो त्यहाँ टेक्स्ट, हो त्यहाँनिर।
टेक्स्टमा चाहिँ अब
अब महाबिर पुन अफिसियल भनेर लेख्नुहोस्।
यहाँ लेख्नु पऱ्यो, यहाँ टेक्स्ट फेरि हान्नु पऱ्यो।
फेरि हान्नु पऱ्यो त्यही नै। यसरी
महाबिर पुन अफिसियल भन्ने हान्ने कि
के
बिराटनगरमा?
होइन होइन।
प्रत्ययका केहीले काम गर्छन्। अब सबै अब त्यहीँ बसिरहेर काम नगर्न पनि सक्छन्, अलिअलि जान्ने भएपछि मान्छेको फरक लागिहाल्छ, मिलिहाल्छ।
नै अब आउँछन्। हामीले के गर्छौँ, कसैले पढेको होस् अथवा सिप भएको होस्, मैले के भन्छु भने आउनुहोस्। पालिकाहरूलाई मैले भन्ने गरेकै कुरा के छ, त्यस्तो मान्छे कोही छ भने इच्छा भएको तर जागिर खाने इच्छा मात्रै भएर भएन, सिप पनि भएको अनि आइडिया पनि भएको मान्छे छ भने पठाउनुहोस्। हामी तिनीहरूलाई 2 हप्ताको जाँच लिन्छौँ। 2 हप्ताको जाँच लिन्छौँ भनेको 2 हप्ता काममा लगाउँछौँ। काममा लगाएपछि उनीहरूको त्यहाँको साथीहरूसँग काम गर्छन्, कस्तो ढङ्ग ल्याउँछन्, राम्रो ढङ्ग छ भने उनीहरूलाई तुरुन्तै जागिर दिन्छौँ हामी। राम्रो ढङ्ग छ, उनीहरूको मेहनती छन् भनेपछि 2 हप्ता त्यहाँ हामी काममा लगाए त्यहीँ बसाएर, त्यहीँ कारखानाभित्रै बसाएर काममा लगाउँछौँ। र त्यस्तो आउँछन्, फटाफुट्टाहरू आउँछन्, त्यस्तै मध्येबाट छानेरै राखेकाहरू छन्। अहिले 38जना छन् त्यहाँ।
तर मान्छे पाउनु चाहिँ धेरै गाह्रो रहेछ, पैसाभन्दा मान्छे गाह्रो रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव गरेको छु।
यो त नेपालमा त हामीले युनिभर्सिटीसँग र भोकेसनल मेकानिकल भोकेसनल डिप्लोमा कोर्ससँग जोडिनै पर्छ।
जोडिनु पर्छ, प्र्याक्टिकल गराउनु पर्छ क्या। इन्टर्नसिप गर्न आउँछ नि त, यही धरानको त्यो इन्जिनियरिङ कलेजको केटाहरू आउँछ, त्यो बालाजुको केटाहरू आउँछ, यतातिर यो लाहानतिरको केटाहरू आउँछ, अब काठमाडौँ युनिभर्सिटीतिर पढ्ने केटाहरू आउँछ, अब सबै आउँछन् नि काममा, इन्टर्नसिप गर्न आउँछन् नि। हामीले भन्छु त्यही ल इन्टर्नसिप गर, पहिला इन्टर्नसिप गर, हेर काम सिक, ढङ्ग ल्यायो भने यतै जागिर खाउला भन्छु नि। अब त्यो त जोडिरहेको छ, जोडिरहेको त्यति मात्र होइन, नेपालबाट गएर इन्डियामा पढ्नेहरू, इन्डियामा पढेकाहरू धेरै छ।
ठिक छ, ठिक छ।
मेकानिकल इन्जिनियरिङको कुराहरू, इलेक्ट्रिकल इन्जिनियरिङका मान्छेहरू आउँछन्, सबैलाई इन्टर्नसिप दिएको छ। हामीले नेपालीलाई मात्र होइन, विदेशीलाई पनि इन्टर्नसिप दिएको छ। विदेशीलाई अमेरिकाबाट, युरोपतिरबाट पनि इन्टर्नसिप दिएको छ। इन्टर्नसिप गर्छन्। अब ढङ्ग चाहिँ छिटो छिटो आउँदो रहेछ जोसुकै हो।
यो धेरै मेहनतको काम भएको हुनाले बिस्तारै एउटा फ्याकल्टी ग्रो भए जस्तै त्यहाँ पनि अब जुनियर टेक्निसियन र मिड लेभलको टेक्निसियन अनि हायर लेभलको टेक्निसियन इन्जिनियर, यो तिनवटालाई एउटा पिरामिड आकारमा राख्न सकियो भने चाहिँ अनि नतिजा बिस्तारै आउँछ।
अब त्यही हो, सिक्दै जाने, गर्दै जाने, सिक्दै जाने, अब कस्तो आउँछ अब। तर त्यही हो, मान्छेलाई तुरुन्तै जागिर चाहिन्छ। अनि जागिर पनि मैले यति पढेको छु, यति पढेको यति जागिर चाहिन्छ भन्छन्। मैले चाहिँ चाहे पढेको आऊ चाहे नपढेको आऊ, जोसुकै आऊ, यति क्लास पास गरेको, यति ट्रेनिङ लिएको भन्ने पनि छैन। त्यहाँ आएर काम देखाऊ, सिप छ भनेदेखि आएर काम देखाऊ, काम गर, 2 हप्ता काम गर, राम्रो सिप भयो भने तुरुन्तै जागिर दिन्छु। अनि तलब चाहिँ सिप अनुसारको पाउँछ। यति पढेको भनेर त्यसले त्यति पढेको जागिर चाहिँ पाउँदैन सिप छैन भने। अनि नपढेको छ तर उसको सिप चाहिँ धेरै राम्रो छ भनेदेखि उसले इन्जिनियरको तलब पाउँछ। त्यसले त्यो अनुसार चाहिँ त्यहाँ दिइरहेको।
ल, खुसी लाग्यो।
ल, उत्तराधिकारी भनेको कुरो कस्तोमा चाहिन्छ भने
हजुर।
सुन्नुहोस् है, उत्तराधिकारी भन्ने कुरो कुनै पर्सनल सम्पत्ति छ भने उत्तराधिकारी हुन्छ, राजा छ भने राजाको उत्तराधिकारी हुन्छ। यस्तो किसिमको सामाजिक काममा उत्तराधिकारी हुँदैन, सुन्नु न, उत्तराधिकारी हुँदैन।
होइन, जस्तो
पोलिटिक्समा पनि उत्तराधिकारी हुँदैन। सुन्नुहोस्, पोलिटिक्समा जो चाहिँ मान्छेले ढङ्ग ल्याएर राम्रो गर्दै जान्छ, माथि हुँदै जान्छ, त्यसले माथि गएर काम गर्ने हो।
गर्छ। अनि सिकाइ त दिनु पर्यो होला नि त हजुरले, आफू जानेको।
सिकाउने होइन नि। उत्तराधिकारी यस्तो काममा उत्तराधिकारी गर्नको लागि कसैले सिकाएर सिक्ने कुरा होइन क्या, बुझ्नुभयो नि।
ए हजुर।
मैले सिकाएर मेरो उत्तराधिकारी बनाउने होइन, त्यो त आफ्नो प्राइभेट कम्पनी हो भने, प्राइभेट काम हो भने त्यसमा छोरालाई ल यसो गर बाबु भनेर उसलाई बिस्तारै जिम्मा दिँदै गएर उसलाई सिकाउने कुरा हो। आफै आउनुपर्छ हृदयदेखि नै। मैले त्यो किताबमा पनि ल्याएको थिएँ, उत्तराधिकारी को हो के हो भनेर मलाई सोधिरहन्छन् मान्छेले, मैले त्यही लेखाएको छु, यो मेरो सम्पत्ति होइन, राष्ट्रको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति जनताको सम्पत्ति हो।
ए हजुर हजुर।
जनताको सम्पत्ति चलाउनलाई जनताबाट कोही उत्तराधिकारी आउनुपर्छ। त्यो उत्तराधिकारी मैले चुन्ने होइन, सारा जनताले चुन्ने हो। उत्तराधिकारी भन्ने कुरो पोलिटिक्समा र समाजसेवाको कामहरूमा उत्तराधिकारी चुन्ने भनेको जनता हो।
जनताले हेर्दै जानुहोस् भनेको छु मैले। कसले ल्याउँछ ढङ्गले ल्याउने जो छ त्यसैलाई उत्तराधिकारी। तर उत्तराधिकारी भनेको कस्तो हुनुपर्छ? मेरो उत्तराधिकारी भनेको यस्तो यस्तो हुनुपर्छ भने मैले देखाएँ। लोभी हुनु भएन, होइन, एकदम कडा कडा परिश्रम गर्ने काम गर्ने हुनु पर्यो आफ्नो दिमागले, र आवश्यक परेको बेलामा जस्तो सुकै पनि निर्णय गर्न सक्ने हुनु पर्यो। त्यस्तो किसिमको त्यस्तो मान्छे हुनुपर्छ उत्तराधिकारी।
अब जस्तो नेपाललाई ओभरअल रूपमा चाहिँ क्रान्ति भनौँ न, कृषि क्रान्ति होस् अरू क्रान्ति होस् गरेर समृद्ध समुन्नत बनाउन सरकारले पनि समृद्ध नेपाल सुखी नेपालीको नारा लगिरहेको छ। तर हजुरहरू जस्तो व्यक्तित्वहरूलाई चाहिँ अलि मोटिभेट गर्ने काम नगरे जस्तो, निराशा भए जस्तो, अथवा सरकारले चाहिँ यसो गरिदिएको भए हुन्थ्यो भन्ने, अझ हजुरहरू जस्तो अभियानमा लागेका मान्छेहरू चाहिँ यो सफल पो हुने रहेछ भनेर चुनावमा उठ्ने खालको चाहिँ परिपाटी देखिएको छ। अब मुलुकको क्रान्ति अथवा चाहिँ समृद्ध नेपाल सुखी नेपालीको नारा चाहिँ जस्तो नारा चाहिँ पूर्ण गर्नका लागि हजुरहरू जस्ताले चाहिँ लिडरसिप लिनुपर्ने पो हो कि?
हावा नारा हो, हावा र
हजुर
म जस्तो लिडरसिप लिने होइन, किनभने त्यो लिडरसिप भनेको अब नेतृत्वको कुरा हो र अब देशमा नेतृत्व लिनको लागि पोलिटिक्समा आउनुपर्छ।
होइन, अरूले नलिएपछि त
पोलिटिक्स छैन, पोलिटिक्समा
पोलिटिक्समा आउने त कुनै इच्छा छैन होइन। गाइड गर्नलाई ओभरअल सिस्टममा लानलाई त अब लिकुवानु जस्तो चाहिँ नेताहरूले चाहिँ देशको क्रान्ति गरे, त्यहाँ नपुगिकन क्रान्ति सम्भव छैन नि त।
होइन, जन्मन्छ
जस्तो बजेट दिएन अर्थमन्त्रीले भनेपछि हजुरलाई यहाँ चाहिँ हाल्दाखेरि चाहिँ छिटो हुन्छ, सस्तो, पैसा पनि घट्नु पऱ्यो, समय पनि घट्नु पऱ्यो, प्रविधि भनेको त्यो हो, त्यहाँ पुगेर मात्रै सम्भव हुन्छ होला जस्तो लाग्छ नि त मलाई त।
त्यो देशको उसमा भर पर्छ, जनतामा पनि भर पर्छ। नेपाली जनता भनेको प्राय जसो भेडा हुन्छन्। अब यो भेडा जनता भएको ठाउँमा त्यो म त्यो राजनीतिमा छिरेर त्यो केही फल्नेवाला छैन।
मुलुकलाई चाहिँ एकदम ड्रामेटिक चेन्ज गर्न, ठुलो रिभोल्युसन गर्नलाई जस्तो औद्योगिक क्रान्ति भएको छ विश्वमा होइन, रक्तहीन क्रान्ति भएका छन्। अनि अब 50-60 वर्ष 70 वर्षमा चाहिँ मलेसिया भन्नुहोस् अथवा धेरै देशहरू विकास भएका छन्। त्यस्तो बनाउनलाई त हजुरहरू जस्तो मान्छेले चाहिँ आँट लिनु पर्यो होला नि त। बजेट दिएन मात्रै भनेर कसरी बस्ने?
होइन, यस्तो हो क्या तपाईँले भनेको कुरो, जे गरे पनि नेपालीहरूको संस्कार चाहिँ एउटा संस्कार सुध्रेन भने जे गरे पनि जो आए पनि केही पनि गर्दैन। सबैभन्दा एउटा नेपालीहरूमा विकास नभएकै संस्कार के छ भने अनुसन्धान गर्नुपर्ने, आविष्कार गर्नुपर्ने, जो चाहिँ प्रतिभाहरूले गर्छन्। प्रतिभा भनेको कुनै पनि देशमा 1% पनि हुँदैन, 0.1% हुन्छ। त्यस्ता प्रतिभाहरूलाई संरक्षण गर्नको लागि, अनुसन्धान गर्नको लागि उनीहरूलाई राख्ने वातावरण बनाउनु पर्छ भन्ने कुरा अहिलेसम्म अहिलेको कुरा होइन, उहिले रामायण कालदेखि नै सोचौँ न, रामायण कालदेखि अहिलेसम्म कोही नेपालीको, कोही हाम्रो यो क्षेत्रको मान्छेको समाजमा चाहिँ त्यो दिमागमा घुसेकै छैन। अनुसन्धान भनेको के हो भन्ने कुरो एउटा आफ्नो विद्वता छान्नलाई अनुसन्धान भनेको यस्तो यस्तो सबै कुराहरू बन्लान्, तर ठोस के हो त, यो कसरी गर्नुपर्छ भन्ने कुराको संस्कार दिमागमा छैन। घुसाउन खोजिरहेको, घुस्दै घुस्दो रहन्छ भन्ने थाहा पाइसक्यो। अब यसरी मैले थाहा पाएँ। अहिलेसम्म यत्रोसम्म घुस्दैन, अब त घुस्दैन भने
अनुसन्धानका नाममा त थुप्रै खर्च हुन्छ त राज्यको त। रिसर्च गर्ने भनेर के गर्ने, माटो परीक्षण, ल्यान्ड युज प्लान, अनि अब कहाँ के फल्छ कहाँ के लाउनेदेखि लिएर चाहिँ नि सारा चरा गर्ने मौसमको समेत रिसर्च गर्ने चाहिँ नाममा चाहिँ करोडौँ खर्च भइरहेछ।
होइन, चरा गर्ने, मौसम गर्ने त्यो पनि अनुसन्धानै हो, अब त्यो पनि आवश्यक चिज हो।
हजुर,
मैले भनेको अनुसन्धान के हो भने अर्थतन्त्र विकासको लागि गरिने अनुसन्धान भएकै छैन।
तपाईँले माटोको परीक्षण गर्यो, त्यो पनि अनुसन्धानै होला होइन? तर अर्थतन्त्रको विकास गरिने अनुसन्धान गर्ने संस्कार छँदै छैन। त्यो भएर के भयो त? मैले राष्ट्रिय आविष्कार केन्द्र खोल्नुको मुख्य उद्देश्य के हो? त आविष्कार केन्द्र खोलेर मैले त्यहाँ अनुसन्धान गर्ने भनेर खोलेको होइन। म चाहिँ अनेक किसिमको वैज्ञानिक बनेर अनेक परीक्षण गरेर अनेक आविष्कार गर्छु भनेर मैले खोलेको होइन। राष्ट्रिय आविष्कार केन्द्र त समाज सेवा गर्ने एउटा संस्था हो। समाज सेवा गर्नुको लागि खोले हो मैले। तर मैले सेवा गर्न खोजेको कसलाई भन्दाखेरि देशको प्रतिभाहरू जसले केही चिज नयाँ कुराहरूको अनुसन्धान आविष्कार गर्न चाहन्छ र त्यो गर्न नपाएर दुःख पाइरहेको छ। दुःख त एकदमै सब मान्छेले नेपालमा प्रतिभाहरू सबैभन्दा धेरै दुःख पाउनेहरू मध्येमा प्रतिभा भएका मान्छेहरू पनि छन्। त्यो कुरा कसैले सोचेको छ अहिलेसम्म? नेपालमा प्रतिभा भएका मान्छेहरूले,
आइभयो साह्रै, हजुर साह्रै फोन गर्नुभयो क्या उहाँले 10-15 चोटि।
प्रतिभा भएका मानिसहरूले दुःख पाएको छ। के गर्छ भन्ने कुरा अब सिक्दैछौँ।
कन्सेप्ट चाहिँ के हो?
हामीले यो कारखाना चलाउन थालेको 1.5 वर्ष जति भयो, 2 वर्ष पुग्न लाग्यो। अब 1 वर्ष त हामीलाई पुरा त्यो खोलखाल मर्मत सम्मत सरसफाइ सबै गर्न लाग्यो, 1 वर्षभन्दा बढी। अब त्यो पुरानो टेक्नोलोजी हो, पुरानो टेक्नोलोजी हो, त्यो पनि अहिलेको पनि अलिअलि पुरानो भन्ने नि अलिअलिको हुन्छ नि, त्यो त 60 वर्ष पुरानो टेक्नोलोजी है, रसियाको पालाको, सोभियत युनियनको पालाको। तर कुरा के छ भने टेक्नोलोजी पुरानो भयो भने बलियो छ, भद्दा छ, बलियो छ,
त्यसको आउटपुट बजारमा आइसक्यो।
त्यही त कुरा गर्दैछु, भद्दा छ, त्यतिले मात्र हुँदैन। त्यस कारणले 1 वर्षभन्दा बढी लगाएर त्यसलाई मर्मत सम्भार गरेर धेरै जसो चल्यो। अब हामीले झन्डै 3 करोड रुपियाँ जतिको नयाँ प्रविधि, अहिलेको आधुनिक प्रविधि भित्राउने ल्याउँदैछौँ। टेन्डर सेन्डर गरेर कोही सामानहरू आउँदैछ, कोही आइसक्यो। अब त्यो दुईवटा टेक्नोलोजी मिसाउने काम चाहिँ त्यसै गर्ने। अनि यो अवधिमा के गरिरहेको छ त भन्दाखेरि हामी सिक्दैछौँ। अहिले हामी कुन स्टेजमा छौँ भन्दाखेरि भर्खर प्राइमेरी लेभलमा कुरो भन्नु नि, तपाईँले भनेको आइसक्यो, कति उत्पादन भयो भन्ने छ नि मान्छेले।
हो,
त्यस्तो भन्ने मान्छेहरू कस्तो हो भने एकैचोटि चाहिँ के अरे
प्रोडक्सन थाली गयो।
एकैचोटि चाहिँ उयो हाइवे माथि माथि देख्ने, तलको कुरा थाहा नहुने, बुझ्नुभयो नि। त्यसै आउँछ र मन्त्र गरेर आउँछ र कुनै गीतामा कुनै शास्त्रमा मन्त्र लेखाएको छ र पढेर मन्त्र पढेर सरर बन्छ त्यस्तो कुरा। मैले भने न त मेरो बाजेले गरेको छ, न त मैले गरेको थिएँ, न त म जिन्दगीमा कुनै कारखानामा गएर एउटा नट बोल्टु खोलेको थिएँ हेर्नु, न त मसँग पैसा छ, न त अहिले मैले भने न त भनेको जस्तो मिस्त्री पाउँछ। पैसा पनि खोज्नु छ, मिस्त्री पनि अब टेक्निसियनहरू पनि खोज्नु छ, इन्जिनियरहरू पनि खोज्नु छ। गर्दाखेरि हामी के छौँ त भन्दाखेरि अहिले प्राइमेरी लेभल स्कुलमा पढ्नेहरूको बालबच्चाहरू जसरी प्राइमेरी लेभलमा भर्खरै तिनीहरूले केही केही पढ्न लेख्न पढ्न सिकेका हुन्छन् नि, सिक्दै गरेको हुन्छन्, अलिअलि सिकेका हुन्छन्, त्यो लेभलमा। अब हामी हाई स्कुल लेभलमा जानु पर्यो होइन। अब हाई स्कुल लेभल पास गर्नलाई त निकै टाइम लाग्छ। अब हाई स्कुल लेभल पास गरेपछि अब त्यसपछि कलेज लेभलमा जानु पर्यो, अझै टाइम लाग्छ। त्यस कारणले अहिले चाहिँ हामीले गर्न खोजेको कुरा चाहिँ के हो भने, गरिरहेको कुरा के हो भने, कारखानामा मसिन ससिनहरू सब दुरुस्त बनाए, नयाँ मसिन थप्यो, 15 किसिमको मसिनहरू औजारहरूको चाहिँ नमुना तयार गरे, परीक्षण गर्दैछन्, अब सुधार गर्दैछन्। कुनै चिज बनाउने भनेको एउटा सानो कुनै चिज बनाउने भनेको पनि एकैचोटि बन्दैन। त्यो चिज बनाउनलाई एउटा बनायो, हेऱ्यो, टेस्ट गर्यो, त्यसमा केही न केही कमी कमजोरी आइहाल्छ, फेरि सुधार गर्यो, फेरि टेस्ट गर्यो, सुधार गर्यो। एउटा चिजको चाहिँ 8-10 राउन्ड, 10-15 राउन्ड चाहिँ त्यो सुधारकै क्रममा जान्छ। एउटा सानो चिज डेभलप गर्नको लागि पनि 5-7 महिना, 2-4 महिना त लागिहाल्छ। त्यो कहिले नगरेको चिज हो नि। अनि अहिले हाम्रो त्यहाँ भएका भाइ बहिनीहरूले त्यही गरिरहेको, धान रोप्ने मसिन बनायो, 2-3 किसिमको मसिन बनायो, 2-3 तरिकाको मसिन बनायो, हेर्दैछन्, टेस्ट गर्दैछन्, अब त्यसमा के कमी कमजोरी छ सुधार गर्दैछन्, होइन?
सर्च गर्ने त्यो बाहिर पनि त जस्तो धान रोप्ने मेसिनहरू विदेशीहरूले पनि प्रोडक्ट गर्छ नि, त्योसँग यो के फरक छ?
त्योभन्दा बलियो राम्रो बनाउने प्रयास, सस्तो पनि हुनु,
हो, तपाईँको पहुँच हुनु पर्यो।
त्योभन्दा राम्रो बलियो सस्तो र हाम्रो भूगोलमा चाहिँ काम लाग्ने हुनु, सहज सजिलो हुनुपर्छ।
यहाँको माटोले।
होइन, सरकारले ढुक्कले जस्तो हजुरलाई चाहिँ एउटा प्रविधि भित्र्याउने, प्रविधिको अनुसन्धान गर्ने च्यालेन्ज पनि छ एउटा, अर्को चाहिँ पैसा जुटाउँदै हिँड्नुपर्ने बाध्यता पनि छ।
अनि
सरकारले चाहिँ ढुक्कले प्रविधिमा मात्रै, रिसर्चमा मात्रै लागिरहने गरीको वातावरण बनाइदियोस् भनेर माग गर्नुभएको छैन?
माग गरेर त्यो किताबमै लेखाएको छ, हडताल गरे होइन, हडताल गरे होइन त, 4 दिने आन्दोलन गरे होइन, धरना आन्दोलन, माग पुरा गरे होइन त। अनि माग पुरा गर्ने पुरा गर्नको लागि बजेट छुट्याउने भने होइन त, कुन अर्थमन्त्रीले छुट्यायो बजेट? अनि कानुन बनाउने भनेर कुन कुन सरकारले कानुन बनायो अहिलेसम्म?
ढुक्कले त्यो रिसर्च मात्रै गर्न पायो भने चाहिँ अलिकति आउटपुट आउँथ्यो कि भन्न खोजेको
त्यो प्रचण्ड आउटपुट निकाल्न रिसर्च गर्नै पर्छ के, पायो भने भन्ने कुरा होइन।
होइन। यता हजुर त यता अल्मलिनु भयो नि त,
रिसर्च नगरिकन आउटपुट आउँदैन।
यता अल्मलिनु भयो नि त, फन्ड जुटाउनेतिर अल्मलिनु भयो।
त्यो त अल्मलिएर केही फरक परेन। अब रिसर्च नगरिकन केही आउटपुट आउँदैन क्या। कुनै एउटा सिन्का बनाउनु पर्यो भने पनि त्यसलाई रिसर्च गर्नु पर्यो, राम्रो सिन्का निकाल्न आउटपुट निकाल्न। नेपालीहरू, अब त्यो सरकारको कुरा नगरौँ, नेपालीहरूको दिमागमा केही कुरा छैन भने रिसर्च नगरिकन आफै बन्छ, अरे भइहाल्छ हुन्छ। रिसर्च नगरिकन के भन्नु?